हेलो गाइस, अहिले चाहिँ हामी दुईजना साथीहरू अहिले आमागासाकी क्यास्टलमा छौँ।
हेलो आमागासाकी क्यासल एउटा ओसाकामा छ होइन, तर यो चाहिँ आमागासाकी क्यासल।
यो चाहिँ आमागासाकी र यो चाहिँ एकदम राम्रो छ होइन, मतलब सानो छ, सानो एरियाको भएर होइन। पवनको घर नजिकै यस्तो राम्रो पार्क र बस्नको लागि एकदम आनन्ददायी छ नि त।
त्यस बिदाको समयमा होइन यसो अब यो ठाउँमा आउने यसो हेर्न गर्दाखेरि चाहिँ यस टाइम चाहिँ पास हुन्छ। अब हामी चाहिँ चक्लेट खाँदैछौँ होइन,
यता नजिक बस्छौँ।
ऐस चोकोपाई।
सबभन्दा पहिला सुरुको बाइट हजुरहरू र जय श्री राधे राधे।
मैले त खाइसकेँ।
साथी उता गयो तबसम्म हजुरहरूलाई। र हाम्रो नेपालमा पनि आजकल पार्कहरू यस्ता यस्ता बढिरहेको अवस्थामा र हाम्रो नेपालमा चाहिँ सानो खर्च सानो लगानीबाट होइन, भ्रष्टाचार नगरिकन होइन, सानो लगानीबाट एकदम राम्रो व्यवस्थित बस्न लायक होइन, एउटा कुर्सी जस्तो टाइपको होइन, एकदम राम्रोसँग होइन बस्ने टाइपले होइन यस्तो बनाइदियो भने होइन कति सजिलो, कति लामो छ। र यहाँ केही पनि छैन कि एउटा जस्ट रड छ र दुईवटा खम्बा छ होइन, खम्बा हालिदिए अनि त्यहाँ चाहिँ बस्न पनि एकदम सुविधाजनक छ कि होइन।
हवस्,
यहाँ म बसेँ भने पनि त यसो आनन्दले बस्न पाइयो होइन, ढाँडसाँड सब गर्न पाइयो होइन। यो यहाँ चाहिँ एउटा लाइनमा होइन 7-8 जना बस्न पाउँछ कि। हाम्रो नेपालमा नि यस्तो हालिदियो भने त होइन गाउँठाउँमा होइन बुढापाकाहरू बस्न बच्चा
ल हेर्नुहोस् ल क्यासल, यो चाहिँ आमा यस्तो ल्याउने यो
बच्चा जस्तो के
होइन, एक्सर्साइज भन्नु त जस्तो गर्नुपर्छ, एक्सर्साइज गर्नु राम्रो हो नि।
अहिले चाहिँ हामी जस्ट जाडोको महिनामा बाहिर बाहिर हिँडिरहेको है। यो चाहिँ क्यास्टल पछाडि छोडेर अब चाहिँ यहाँ हामी गुम्बानिर आइसक्यो है गाइजहरू होइन। यहाँ चाहिँ हेर्नु सानो गुम्बा छ होइन, ठुलो त होइन होइन, नेपालको मन्दिर जस्तै टाइपको होइन, राम्रो छ नि त। त्यसको ठिक साइडमा यस्तो ठुल्ठुलो बिल्डिङ छ र नदी पनि छ क्या।
नदी उतापट्टि छ।
अहिले चाहिँ यो गुम्बा बन्द भइरहेको छैन क्या, म आकाशमा पौडी खेलिदिन्छु क्या, खेलिदियो पौडी खेलिदियो म।
यस्तो यस्तो यस्तो
समात पवन मलाई, समात समात दोस्त, समात समात, म अहिले पौडी खेलिदिन्छु दोस्त।
यस्तो पोहोर पानीमा फेरि यस्तो पऱ्यो भने त के हो, यो लुतो आउला नि फेरि।
भयो छोडिदिउँ यार। र यहाँ चाहिँ टर्नल पनि छ क्या गाइज होइन, बाटो पारी जानको लागि वारी जानको लागि है। व्यवस्थित, कति व्यवस्थित यहाँ छ, माथिबाट पनि जान मिल्यो तलबाट पनि जान मिल्यो। र यो ठिक गुम्बा छ यता साइडमा, र यो गुम्बाको साइडबाट हामी चाहिँ बुम्बा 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 हान्दै गइरहेछौँ क्या।
अन्डरग्राउन्ड है। चिसो चिसो यो मौसमले ज्यानै लट्ठै बनाए।
मलाई चिसो बनायो झुमझुम बरेलीले, मलाई लट्ठै बनायो तिम्रो बानीले।
अहे, सही, सही।
यतापट्टि।
तर लास्ट यो ठाउँ चाहिँ दामी लाग्थ्यो मलाई सुरुमा चाहिँ।
ए गल्ली, ए सुरु सुरुमा मैले तिमीले ल्याएको यो गल्लीबाट।
अँ गल्ली, अँ हामी यो
होइन यस्तो गल्लीमा पिच छ गाइज है, यो गल्ली कसैले उपयोगै गर्दैन र यहाँ माथि लाइट पनि छ होइन। यस्तो युज नहुने ठाउँमा पनि यस्तो, यो चाहिँ यो के छ भन्दाखेरि है, यहाँबाट पानी जाने ठाउँ हो क्या यो।
सही हो।
यहाँ भित्रभित्र तलपट्टि होइन के छ भन्दाखेरि पाइप होला क्या, त्यो फोहोर पानीहरू जाने ठाउँ हो क्या त्यो।
भित्र भित्र त सबै हुन्छ नि त।
यस्तो सानो बाटोमा पनि क्या, यो घरहरूको लागि पनि यो बाटो छैन क्या, यत्तिकै बाटो बनाइदिएको क्या, यत्तिकै हिँड्नको लागि क्या, नदी साइडमा होइन रमाइलो आनन्दले चिलमा पिसमा हिँड्नको लागि।
यस्तै यस्तै ठाउँ उता पनि छ कि एउटा, उता सिनेमाको साइड उतापट्टि त्यहाँ चाहिँ त्यो चेरी फुल्ने बेलामा त्यो ठाउँमा दामी हुन्छ है त्यो सर यस्तोमा साइडमा खोला छ, खोलाको आडमा चेरीको फुलहरू छ सर।
अँ के है। र यहाँ बाँस गाडी पनि छ सानो सानो है। ए उता अगाडिपट्टि होइन, अँ मलाई थाहा छ।
अँ त्यहाँ के त्यहाँनिर सही लाग्थ्यो मलाई त्यो ठाउँ नै। यो नि त्यो चेरी फुल्ने टाइममा सही हो।
यो त कुस जस्तो छ त यार, हाम्रो नेपालमा कुस हुन्छ नि, म विदेशी त्यो उखाल्ने।
अँ त्यस्तै टाइपको छ।
ए कुसै हो क्या यार, कुसै हो, हेर न कुसै रहेछ यो भित्रभित्र।
कुनै कुनै।
कहाँ छ यो?
र यहाँ चाहिँ बाँस हेर्नु गाइस, यो सानो सानो बाँस।
निगाला है, सानो, यसलाई निगाला भन्छ है।
निगाला?
अँ।
यो बाँस के बाँस, बाँस। गाइज, म हजुरहरूलाई के कुरा भन्न चाहेको छु भनेपछि यो हाम्रो काठमाडौँमा पनि यस्तो टनलहरू हुन्छ नि, त्यो टनलमा पनि जापानले आफ्नो टनलहरूमा के आफ्नो संस्कृति जस्तो झल्काएर होइन, यो पेन्टिङहरू जताततै हालेको छ नि। यो पहिलाको हेर्नु न, पहिलाका मान्छेहरूले यस्तो मन्दिरमा पूजा गर्थे, यस्तो यस्तो गर्थ्यो होइन, यिनीहरूको धर्म अनुसार होइन, यो बत्ती बाल्ने होइन, यो मन्दिरमा मन्दिर जस्तो बनाउने होइन। र यो चाहिँ के हो भन्दाखेरि यो डुङ्गाबाट, यो डुङ्गा होइन, यो चाहिँ मन्दिर नै हावामा उडाउँछ कि यिनीहरूले होइन, हावामा उडाउने अनि त्यो त्यही देखाएको छ कि हेर्नु न, चन्द्रमाहरू हावामा उडाउँछ कि यिनीहरूको मन्दिरहरू, अनि त्यसलाई हावामा उडाएर हल्लाएर डान्स गर्छ कि, अनि त्यही मन्दिरमाथि मान्छेहरू चढेर पनि गर्छ क्या।
अनि मेलाहरू लाग्दाखेरि चाहिँ गाडीहरूमा हुन्छ नि, यस्तै खालको डिजाइनहरू गर्छ नि, मान्छेहरू गाडीमा चढेर है, अनि गाडीको पछाडि अगाडि मान्छेहरू हिँडेर नाच्दै हिँड्ने।
पहिलाको यो ठाउँ यस्तो थियो हेर, पहिला यस्तोबाट यस्तो बनाएर हेर त,
पुरानो बाटो हुन्छ नि त, त्यही त।
है यहाँको मोडल चाहिँ है, मान्छे कस्तोबाट कस्तो बनाइदिन्छ हेर्नु न। र यहीँ म यहाँको हाइवे देखाउँछु है, यही हाइवे छ, त्यही हाइवे छ, यता माथि हाइवे छ तिनवटा, ऊ त्यहाँ माथि हाइवे छ, त्यो चाहिँ सबभन्दा माथि चाहिँ मेन हाइवे छ, त्यहाँ चाहिँ गाडीहरू रोकिँदैन खासै होइन।
रोडी छ माथिको सब हाइवे माथिको।
र यो नर्मल त्यो नर्मल हाइवे भयो होइन, यसमा चाहिँ चार्ज लाग्दैन, पैसाहरू लाग्दैन। र यो हाइवे माथि चढ्नको लागि चाहिँ पैसा लाग्छ क्या, त्यहाँ चाहिँ गाडीहरूको 120 भन्दा धेरै स्पिड हुन्छ होइन, अब ठाउँ ठाउँमा फरक फरक हुन्छ। यो पोल हेर्नु न, यसको पोल चाहिँ होइन, पवन यहाँ जाऊ त, यहाँ
यो कहाँ कति ठुलो हो यार, कहाँ भ्याउँछ यो त, कसरी भ्याउँछ ल हेर न, ल हेर
ल छैन, एउटा पोल चाहिँ यति मोटो छ र यति धेरै डिस्टेन्समा छ क्या,
यस्तो पोल त कति छ कति छ, गाडी आएको, साइकल आएछ।
साइकल पनि आयो होइन, कति डिस्टेन्समा छ के, यति डिस्टेन्समा हुँदा पनि यहाँ चाहिँ पुलहरू यति भूकम्प आउँदा पनि होइन भत्किँदैन के, अडिरहेको छ।
क्यामेरा रहेछ, सब क्यामेरा रहेछ त।
ल दोस्त, हामी चाहिँ मकै खानुपर्छ है आज है।
ल
अब यो ठाउँमा मकै खाँदाखेरि आनन्द लाग्छ नि त
जाडोमा हो कि मकैहरू यस्तो हुन्छ नि त, जाडोमा क्या मजा हुन्छ कि।
है। गाइस अहिले हामी चाहिँ म र पवन चाहिँ अहिले खै कुन पार्कको पछाडि छौँ है। पार्क नै खतरनाक छ क्या है।
यसै आमासाकी साइडको पार्क,
आमागासाकी त होइन, यो अर्कै पार्क हो कि नामै थाहा छैन है फेरि है।
नाम चाहिँ नयाँ नयाँ ठाउँ हो, ठाउँ त आमासाकी नै भयो होइन, तर पार्क।
यहाँ हाम्रो घर ऊ त्यो ठुलो बिल्डिङको पछाडि छ है, तर यो ठाउँ चाहिँ कुन हो थाहै भएन क्या, हिँडेर आएको है। र यहाँ माथिबाट पानी चुहिँदो रहेछ नि त। ए पानीको मुहान चाहिँ यस्तो रहेछ क्या, त्यहाँबाट पानी निस्किने क्या, अनि उताबाट पनि देखाउन देख्नु न गाइज, यो चाहिँ मन्दिर है गाइज। र फेरि आमागासाकीको अर्को मन्दिर है। यो मन्दिर म फर्स्ट टाइम आउँदैछु र हामीलाई त्यसको बारेमा खासै जानकारी छैन।
ल गाइस यहाँ चाहिँ मिल्छ, ओपनै छ जस्तो, किनभने जान नमिल्ने भए केही मिल्थ्यो, ऊ बाह्र ऊ त्यो लगाउँथ्यो कि गेट लगाउँथ्यो कि
भित्र जान मिल्छ कि मिल्दैन होला है? है है यसो जाने अनि फर्केर आउनु त
जाने घुम्ने। क्योटोको भन्दा यस क्योटोको डिजाइन गरेको रहेछ त, सानो टाइपको रहेछ कि, उता रहेछ नि पार्क चाहिँ साइडमा खेल्ने खालको टाइपको कि।
है। ए अँ, पहिला यो मन्दिरमा जाउँ न।
अँ पहिला यहाँ जाउँ, यहाँ यस्तै घुमाउला अनि
कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणत क्लेश नाशाय गोविन्दाय नमो नमः।
यहाँ अर्कै टाइपको हुन्छ कि हेरेर न।
है कस्तो राम्रो छ
अब यो चाहिँ हाम्रो न्युन गएकोमा थियो कि एउटा यस्तै टाइपको, अब यस्तो त हल्लाउने हो होइन, अनि हल्लाएपछि हल्लाएर त बजाउने हो कि।
यहाँ बेल।
उता पनि रहेछ
यो चाहिँ मन्दिर होइन, हाम्रो नेपाली देवी देवताको मन्दिर।
अनि यो छ नि, यो यो बाँस छ नि, त्यो पानी यसरी उभाउने, हात धुने हो, अनि हात धोएर जाने होइन।
यो पानी हो कि हात धुने अनि पूजा ए त्यो पूजा गर्ने हो, पूजा
अनि त्यो डोरी छ नि, डोरीलाई यसरी हल्लाउने, अनि त्यस्तो गर्नुपर्छ, त्यस्तो ट्राई गर्छ यहाँ। यो चाहिँ पहिला हाम्रो न्युन गएको पढ्ने बेलामा चाहिँ हामी होइन, हाम्रो गएको साइडमा थियो कि यस्तो टाइपको मन्दिर। यो चाहिँ आज मैले बल्ल भेटेँ कि यहाँ।
गर्ने हो।
त्यो गर्ने गराउन
ल
पहिला यसरी ऊ हुन्छ, मिल्छ मिल्दैन भन्ने कुरो फेरि
मिल्छ, पानी जहिले नि हुन्छ क्या,
पानी फोहोर छ कि राम्रो सफा रहेछ।
पानी साफ हुन्छ क्या।
ल पहिला तिमी गर न, म त्यो ऊ गर्छु भिडियो खिच्छु।
लौ न त हात,
ल ल
पानी त फेरि
चिसो छ होला है,
तातो छ, लास्टै तातो नि, मुख नै पुछ्नु पर्छ।
मुखले पोखान न, यो के चाउचाउ खायो के अरे मकै खाएको अरे
ल तिमी जा।
सबैसम्म त मुख पनि गरौँ है।
त्यो अब नै हुन सक्दैन।
पानी त ला चिसो छ यार। ल भयो जस
र
त्यहाँ जाने अब
यो ठिक देवी देवताको मन्दिरमा होइन दुईटा बाघ हुन्छ नि, यो हाम्रो दुर्गा माताको मन्दिरहरूमा ठिक त्यस्तै छ होइन। जुत्ता लगाएर जान त पाउँछ कि पाउँदैन, जाउँ हल्लाउनु
म पनि तिमी भन न, म गर्छु। कस्तो कस्तो देखाएन। ल ल
यता साइडबाट। अब नै हुन्छ कि
हो र
तिमी गर त।
ल
धेरै नाला ढोका
अँ बिर्सेँ यार। ल
हिँड। र अब चाहिँ हामी ठिक यसको पछाडिपट्टिको पार्कमा चाहिँ हिँड्न लाग्यो गाइस।
ल घुमाउने होला,
म चाहिँ के हजुरहरूलाई एउटा के जानकारी दिउँ भनेको है, हाम्रो नेपालमा पनि होइन अब यो सार्वजनिक शौचालयहरू भइसकेपछि होइन हामी चाहिँ पैसा लिएर अब सरसफाइ गर्छौँ नि, तर हाम्रो नगरपालिकामा पनि मान्छेहरू हुन्छ नि त, सरसफाइ गर्ने कर्मचारीहरू पनि हुन्छ, तिनीहरूले सरसफाइ गर्ने हो नि त यस्तो पार्कहरूमा भएको फोहोरहरूलाई, फोहोरहरू सोहोरहरू जे पनि हुन्छ नि त, तिनीहरूलाई आफैले तिनीहरू कर्मचारीहरू र आफू व्यक्तिले गरेको फोहोरहरू आफू व्यक्तिले नै फोहोर फाल्ने हो नि त।
यसो गरेर आउँछु जस्तो म है।
र यहाँ चाहिँ जापानको जुनसुकै ठाउँमा पनि के होइन सार्वजनिक शौचालयहरू फ्री नै हुन्छ। र मेरो साथी अहिले गएको टोइलेटमा गएको होइन, यहाँ चाहिँ पुरुष र महिला दुइटैको छ क्या, एउटै छ, सानो पार्क छ नि त। अनि यो ठिक पार्कको अगाडिपट्टि हल्का मन्दिर टाइपको छ र यहाँ बच्चाहरू खेल्नको लागि होइन एकदम रमाइलो पार्क छ। ऊ त्यहाँ चाहिँ खेलिरहेको छ बच्चा। र अनि यो यस्तो टाइपको टोइलेटहरू बनाइदिएको हुन्छ होइन, यसमा जोसुकै पनि जतिखेर पनि अनि ओपन नै हुन्छ कि 12 बजे राति गए पनि 2 बजे राति गए पनि जसलाई जतिखेर पनि आवश्यकता पर्न सक्छ नि त टोइलेटको। र फ्रीमै के 5 रुपियाँ 10 रुपियाँ, हाम्रो नेपालमा फ्री भनेर पनि फोहोर हुन्छ र फोहोर पैसा लिएर पनि 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ लिएर पनि लास्टै नै फोहोर हुन्छ कि यहाँको हाम्रो नेपालको टोइलेटहरू सार्वजनिक ठाउँको होइन, भोला खाएर थुकेर होइन के के गरिसकेको हुन्छ होइन यहाँको नागरिकहरूले। हेर्नु त फोहोर नै छैन के, हेर्नु त काहीँ फोहोर छ छैन नि त।
र हजुरहरूलाई देखाउने छु यो सार्वजनिक टोयलेटहरूमा यस्तो छ, हेर्नु त कति साफ छ क्या, पैसा नलिँदा पनि यति धेरै साफ छ। दोस्त लङ हो
होइन, भयो
भयो। र यस्तो साफ हुन्छ क्या हेर्नु होइन। र एउटा चाहिँ यस्तो सिट छ हेर्नु, तलतिर केही पनि गोमी सोमी छैन क्या।
उताको त फोटो सकिरह
र हात धुनको लागि यहाँ छ, यस्तो बनाइदिएको हुन्छ न, ठिक कस्तो राम्रो छ नि त। यो पनि सिक्नुपर्छ क्या, विदेशको ठाउँबाट हामीले जानकारी दिनै पर्छ क्या, यस्तो यस्तो सार्वजनिक टोइलेटमा होइन साफ हुन्छ भनेर क्या, गनाउने सनाउने केही पनि हुँदैन। नेपालको सार्वजनिकमा पैसा लिएर पनि साफ गर्दैन र तिनीहरूलाई राख्नु पनि मलाई लाग्छ त्यो वाहियात हो क्या त्यस्तो मान्छेहरूलाई सार्वजनिक हाम्रो, किनकि त्यो नगरपालिकाले पैसा तिरेर राख्ने हो नि त सरसफाइ गर्नको लागि, तर सरसफाइ पनि गर्दैन र पैसा पनि लुट्छ कि, लुटतन्त्र। र पवन चाहिँ बच्चासँग फुटबल खेल्दैछ र बच्चा चाहिँ बच्चासँग बच्चा भइरहेछ। ए यहाँ त्यो बच्चालाई
दिन्छ। गोल।
Wow wow wow. र यहाँ चाहिँ जापानको बच्चाहरू यसरी अब पार्कमा आमा बुवाले होइन टोपी सोपी यस्तो जाडो छ है, हामीले टोपी लगायौँ, उनीहरूलाई टोपी पनि लगाइदिन्न क्या, जाडो साडो केही मतलबै गर्दैन। हुई ओइ गोइ।
वा सुगोइ नै।
र यसरी नै यहाँको बच्चाहरूले चाहिँ होइन फुटबल खेल्छ र उनीहरूको आमा बुवाले बेलुका बेलुका ल्याइदिन्छ क्या होइन, जाडो भए पनि गर्मी भए पनि उनीहरूलाई यही वातावरणमा भुलाउन कोसिस गर्छ क्या। ए खुट्टा भाँच्छ कहाँ जाने, त्यो माटो माटो लाउँछ भनेर हाम्रोमा गाली गर्छ नि, तर यहाँ चाहिँ फुटबल यत्रोलाई किनिदिन्छ कि। र पवन चाहिँ बच्चासँग के दोस्तलाई मैले एउटा च्यालेन्ज दिएको, कति मिनटसम्म झुन्डिन सक्छ भनेर। ल स्टार्ट गरौँ है,
ल भयो।
ल झुन्डेर बस है।
ल
10 सेकेन्डबाट स्टार्ट भएको। आमा चाहिँ रहेछ, देऊ बच्चालाई देऊ के।
भयो ल अर्को चलेर कहाँ हुन्छ।
ल दोस्त अब चाहिँ कतिचोटि पुसअप हान्न सक्छु यसो च्यालेन्ज गरेर त? 10 चोटि। ल हेलो गाइज, अब चाहिँ हामी घर फर्किन लाग्यो है। अब एकैचोटि घर फर्केर बनाउँला नि त भिडियो है। अब खानासाना खानु पऱ्यो, भोक लागिसक्यो र अब हिँड्न लाग्यो घरतिर।